150 ब्राह्मणको त्यही
त्यही हो, 25 इन्टु 15 भन्नु पर्ने।
ए ऋषभ, यो कार्यक्रम
25
अनि दक्षिणा र उ गर्दा, ब्राह्मण बरणी
मतलब चाहिँ अलिकति केही जिज्ञासा राखौँ हजुर
त्यो एकछिन
दक्षिणा गर्दा 5000 बराबर एउटा
गुरुदेव।
होइन, एकैछिन ल हजुरलाई मैले ब्राह्मण त चाहिहाल्यो, हामी ब्राह्मण राख्छौँ।
राख्नु।
जस्तो हामीले चाहिँ जस्तो यहाँ मात्र हामी देवघाटमा पनि हाम्रो गुरुहरू हुनुहुन्छ होइन, हामीले चाहिँ सकेसम्म चाहिँ गुरुहरूलाई नै वैदिक पनि भइहाले।
3,25,000।
हामीले चाहिँ तपाईँको के गरौँ भने जस्तो हाम्रो आराध्य हाम्रा जति पनि योगी गुरुहरू हुनुहुन्छ, जस्तो गोर्खामा हुनुहुन्छ, तपाईँको देवघाटमा हुनुहुन्छ, उहाँहरूबाट जति हामीले कलेक्सन गर्न सक्यौँ भने हामीले चाहिँ सबै गुरुहरू पनि राख्यौँ, चाहिँ कानफट्टा नै हामीले चाहिँ राख्यौँ भने
उच्च प्राथमिकता कानफट्टालाई दिउँ,
त्यसो गाह्रो हुन्छ, त्यो गाह्रो छ,
त्यति छैन नेपालमै छैन कि त्यति
आरएसलाई।
त्यो गाह्रो छ। यहाँले भनेको कुरो त्यसो गाह्रो छ।
यहाँ मान्छे छैन क्या, मान्छेहरू नै छैन।
जस्तो नेपालगञ्जमा हाम्रो 25 देखि 30 जना छन् कानफट्टा।
गरिसके पछाडि
त्यो 3 लाख होला त्यति होइन।
यहाँ यो एउटा कुरा छ तपाईँको के भन्दाखेरि उहाँहरूले आफ्ना आफ्ना मतलब ऊ छन्, के भन्छन् त्यो जजमानहरू छन् होइन।
तपाईँले यो त विधि प्रक्रियाभन्दा उहाँहरू
अनि त्यो समयमा उनीहरूलाई त्यस्तो कार्यक्रममा बोलाइराखेको हुन्छ। अरू अरू कार्यक्रममा पनि यहाँभन्दा धेरै फाइदा उहाँहरूले पाइराखेको हुन्छ। अनि त्यसो भएको हुनाले उहाँहरू आउँदैनन्। अहिले त तपाईँको सङ्कटमा पनि बस्छन्। सङ्कटमा तपाईँको त्यो सायद एक दिनमा 40-50 हजार रुपियाँ उहाँहरूको हुन्छ एक दिनमा। अनि त्यो 40-50 हजार रुपियाँ छोडेर
छोडेर
छोडेर होइन,
यहाँ आउने,
कुरा पैसाको छैन।
अनि अरू अरू मतलब जजमानहरू हुन्छन्, के के हुन्छन् यताउता छ।
अनि त्यो त तपाईँ नेपालगञ्जबाट त मैले भनेको थिएँ, म तपाईँको चाहिँ भोलि नै आइज भने नि भोलि आइहाल्छ नि, त्यो टेन्सन भएन। हाम्रो आफ्नै तपाईँको चाहिँ भयो त्यो
त्यो अलिकता समस्या हुन्छ। त्यो
इन्टु 155 75,000।
चरु सामग्री
लेखौँ लेखौँ न।
चरु
सानो चाहिँ ऊ चाहिँ कपी चाहिँ सानो भयो क्या।
चरु हो।
प्रति व्यक्ति जस्तै एकचोटि यस्तो हवन गर्दाखेरि मैले 10 ग्रामको अन्दाज गरेको छु।
10 ग्राम भन्छ हुन्छ,
10 ग्रामको
एक हवन बराबर प्रति व्यक्ति 10 ग्राम।
एकमा 10 ग्राम, तर 10 ग्रामभन्दा धेरै पनि राख्छन् मान्छेहरूले। त्यो चाहिँ
एभरेजमा त्यति राखौँ न।
ऊ हुँदैन, याद हुँदैन उनीहरूले। यसो पायो धेरै धेरै पनि यो यसरी यसरी गर्नुपर्ने, त्यतिखेर चाहिँ त्यति
10 ग्राम इन्टु 1 करोड 25 रुपियाँ हाल्नु पऱ्यो, कति अन्न आउँछ निस्किहाल्छ नि।
ल एकचोटिमा जाने भयो।
याद हुँदैन, त्यस्तो पनि हुन्छ।
ग्राम 10 ग्राम कति हो भन्ने निस्किहाल्छ।
अनि जे होस्
अनि त्यसलाई केजीमा निकाल्नु नेपाल पनि आओ, हिमाली पनि आओ, अरू पनि आओ, सबै आओ भनेको हो यो।
लक्ष्मण गराएको होइन, एक क्विन्टल मतलब सोचेको, तर 5-7 क्विन्टल लाग्यो।
जान्छ।